जीवन भोगाएका सुख दुःखहरू समेट्ने चौतारी लिएर आएको छु। आज पनि कार्यक्रम मनभित्रको मन मार्फत आशा छ कार्यक्रम अवधिभर यहाँहरूको पनि साथ रहनेछ। त्यसैगरी तपाईँले कमलाखोज मिडियाबाट हरेक आइतबार कार्यक्रम मनभित्रको मन सुन्दै हुनुहुन्छ। आजको प्रस्तुतिमा तपाईँ माझमा एउटा जीवन्त कथा सार्वजनिक गर्ने अठोट गरिरहेछु, सार्वजनिक गरिरहेछु। मेरो प्रिय भाइ दीपक न्यौपाने भाइले लेखी पठाउनु भएको यो जीवन्त कथा, जसले साहित्यको रस धेरै सानो कलिलो उमेरदेखि नै साहित्य अध्ययनमा एकदमै रुचि राख्ने मेरो प्यारो भाइ दीपक न्यौपानेले लेखी पठाउनु भएको यो जीवन्त कथा आजको कार्यक्रम मनभित्रको मनमा अबको क्रममा तपाईँ माझ। जिन्दगीमा भोलि कसले देखेको छ र मर्नु अघि अन्तिम पलसम्म पनि मान्छे आफ्ना अधुरा सपना पुरा गर्न दौडिरहन्छ मैदानमा। चित्त बुझाउने क्रममा आफूभन्दा पछाडिकोलाई हेरेर र प्रगति गर्दा आफूभन्दा अगाडिकोलाई हेरेर गर्नु भन्छन्। थाहा छ, मायाको लप्काले पोलेपछि अगेनाको आगोको पोलाइ केही होइन भनेर मनमा बनाएका मनैले कल्पेका सुन्दर कल्पनाका घरहरू पनि बिना आगै जलेर खरानी हुन समय नलाग्ने रहेछ। वन डढेलो खरानी भएपछि पनि वैशाखे पानीपछि बिस्तारै घाँसका मजुराहरू पलाउन सुरु गर्छन्, तर मनमा लागेको डढेलो भने सधैँभरि रहिरहन्छ, यादगार घोच्ने काँडा सरी भएर। सानो हुँदा बच्चामा टोलैभरिको छुच्चो मूर्खहरूको नाम लिँदा सबैभन्दा अगाडि अग्र पङ्क्तिमा औँला भाँचिने म, कसैको छोराछोरी चल्दा फलानो जस्तो नबन है भनेर उदाहरणको पात्रमा पर्ने म, कसैको छोराछोरीको बारेमा कहिल्यै कुभलो नचाहने म, तर मेरो मम्मी र बुवाको नजरमा भने सधैँ सकारात्मक र उत्कृष्ट नै भइरहने म। मैले थाहा पाएसम्मको संसारको आजसम्मको सबैभन्दा उत्कृष्ट मान्छे म। सायद यो कुरा विश्वास गर्न लायक नहोला। कसैले सोध्यो भने म सगौरव उत्तर दिन तयार छु, मेरो जस्तो आमा बुवा पाउनु करोडौँमा एक हो भनेर। पृथ्वी गोलो छ, घुमीफिरी रुम्जाटार, छेउको सियो बीचमा आउँछ भने झैँ पालो सबैको आउँछ, कसैको छिटो त कसैको ढिलो। त्यही हिजोको मान्छे म आज कसैले सकारात्मक उदाहरण दिँदा नाम आउँछ, कसैले कुनै कुराको सल्लाह लिन्छन्, धारणा बुझ्न चाहन्छन् भने त्यति बेला मेरो सहायता लिने गर्छन्। थाहा छ मेरी आमालाई मेरो जागिरको पहिलो कमाइको रु 1000 दिएको आज पनि मेरी आमाले सानो मेरो घाँगरे त्यो उसमा भोटोभित्र कसरी जतनको साथ राख्नु भएको छ। जसरी काठमाडौँको मुटु न्यु रोड सेन्टरको घरवालाले पनि जग्गा धनी पूर्जा त्यसरी राख्दैन होला, त्यही फरक छ आमा र अरूको मायामा। त्यसैले त आमासँग कोही कसैको तुलना हुन सक्दैन नि। परिवर्तनशील संसारको गति विचित्र छ। उमेर क्रमअनुसार मानिसको सोचाइ भोगाई अनि किताब रूपी जिन्दगीका पान्नाहरू क्रमशः पल्टिँदै जान्छन्। कहाँबाट सुरु गरौँ? तिमीलाई सम्बोधनका शब्दहरू किन किन आज शब्दकोशको पान्नाहरूबाट शब्दहरू टाढा टाढा भाग्छन्। तिम्रो नामको अगाडि कुनै सम्बोधनको साइनाहरू लाउन चाहन्न आजदेखि। डट आजभन्दा अगाडि धेरै नाम उपनामले बोलाए, सम्बोधन गरे तिमीलाई। आजदेखि तिमी तिमी नै रहेनछौ। जिन्दगी भोगाईको सम्मिश्रण हो। जिन्दगी रहर, आश, विश्वास, माया, घृणा सबै सबैको सम्मिश्रण र लुकामारी दुवै हो। जिन्दगीमा कसैको नजिक यति नजिक किन भइयो, कसरी भइयो भन्ने कुरा प्रधान प्राथमिकतामा भन्दा पनि के यति नै घनिष्ठता, लगाव सधैँ तिमी अरू कसैसँग गर्न सक्छौ या म नि गर्न सक्छु सक्दिनँ, त्यो चाहिँ समयले नै बताउला। कलकल बगेका झरनाले पनि अनवरत रूपमा हिर्काइरहँदा पानीको फोहोराले पत्थरलाई प्वाल पार्छ भन्छन्, तर मेरो मनै ओछ्याएर गरेको मायाले नै तिम्रो कपास जस्तो दिललाई हल्लाउन सकेन। सायद माया नपुग्नुमा कमजोरी मेरै हावाको थियो होला, थाहा छैन। सहरी आधुनिकतावादको माया र गाउँघरको अर्ग्यानिक मायाको फरक। यो मन त तिमीलाई सधैँ इलामको ग्रिन चिया जस्तै माया गरिरहने मन थियो, तर तिमीलाई त्योभन्दा इटहरीकै प्रशोधित चियामा आनन्द हुने भएर होला। पहिलो पटक तिमीलाई जानकी मन्दिरको प्राङ्गणमा हरियो कुर्ता र निलो जिन्समा छोडिएको स्टेट गरिएको हावाको झोक्काले फरफराइरहेथे रहने कपालमा लुकालुकी हेरेको हिजो जस्तै लाग्छ। फोन गरेर भेट्ने मनस्थितिले आए पनि तिमी परिबन्धमा थियौ त्यति बेला। ग्रुपमा भएर तिमीलाई परेको अप्ठ्यारोको महसुस बुझ्न सक्छु। अझै पनि तिमीले मन्दिर पछाडि लिएको सेल्फीमा नहटाएको भए क्यामेरामा कैद भएको मेरो तस्बिर पाउन सक्छु। अझै 5 मिनट बोले पनि त्यो पल जिन्दगीको अविस्मरणीय क्षण भएर रहिरहनेछ। सदा सदा मान्छेको चित्र बुझ्न सकिन्छ, तर चरित्र बुझ्न भने नसकिने रहेछ। शङ्काले लङ्का जलाउँछ भन्छन्, तर लङ्का जलाउँछ भन्दैमा शङ्का गर्न पनि त छाड्नुहुन्न नि होइन र। जब मनमा अविश्वासको आँधीबेरी चल्छ तब सम्पूर्ण आस्थाका पर्खालहरू गल्याम्म ढल्छन्, जसरी हेर्दा हेर्दै भूकम्पले धरहरा ढलाएथ्यो। तिमीले खुसी हुँदा दिने उपनामहरू लुइरे, काले, टाउर, कालेदाई, गोथे, बास आदि शब्दहरू सँगै पनि आजदेखि मेरो नाम त्यही भयो भनेर चित्त बुझाउने म। जब दुवैले साँचो माया गर्थ्यौँ भने, निस्वार्थ रहन्थ्यौँ भने माया त एक्लिएर बाक्लिएर जान्छ, एक्लिएर होइन झाङ्गिएर जान्छ, फिजारिएर जान्छ, तन्किएर जान्छ। खिँदैन थियो होला सायद, पातलिँदैन थियो होला सायद, चुडिँदैन थियो होला सायद, अविश्वास हुँदैन थियो होला। हुन त कल्पनाको संसार र वास्तविक संसार भने फरक फरक नै छन्।
भेट्न छटपटाएर आतुर हुने मलाई शान्त गर्नको लागि व्यस्त समयको बावजुद पनि समय निकालेर इटहरी हानिएको पटक पटक हिजै जस्तो लाग्छ। त्यो गोकुल र म गोकर्ण रिसोर्टको घुमाई, रोगटे पिङमा तिमी कहालिएको र चिड्याइएको Gorkha department store and kitchen घरमा खाना आइसक्रिम खाएको याद अझै फनफनी ताजै भएर आउँछ। म यता गाडीबाट 7-8 घन्टा लगाएर जान्थेँ भने तिमीलाई 1 घन्टा समय पनि अप्ठ्यारो अप्ठ्यारो लागेर आउँथ्यो। एक दिन तिम्रो अमेरिकन गुलाबी लिपस्टिक पनि सकिएर कस्तो फिक्का भएको थियो। त्यति बेला जिस्काउँदा खुब हाँसेको थियो। हाहा, याद छ। तिम्रो र मेरो नाम पनि मिल्ने भएर तिम्रा र मेरा धेरै साथीले गफ गर्दाखेरि भनेको यादै छ नि होला, होइन र? Made for each other. एक दिन रिक्सा चढ्दाखेरि त्यो रिक्सावालालाई हामी दुईमा को गोथे भनी सोधेको र उसले लाजले रातो भई जवाफ दिन नसकेको याद छ नि। कुनै दिन तिमीलाई गलत नजरले हेरिन, फाइदा उठाउने मनसायले हेरिन, किनकि तिमी पछि सम्मकै लागि रोजाइमा थियौ। तिमीसँग भेट भएपछि घडीका काँटाहरूले पनि दिन कटाएको पत्तै हुँदैन थियो। तर तिमीलाई कस्तो हुन्थ्यो, सधैँ हतारमा हुने गर्थ्यौ। तिमीप्रति मेरो पूर्ण विश्वास नै अविश्वासमा धोका हुन्छ भनेर कसरी कल्पना गर्न सक्नु? तिमीलाई खुसी र सन्तुष्ट बनाउन नसक्नु नै मेरो असमर्थता हो। एकहोरो त रोटी पनि पाक्दैन नि, होइन र? तिमीलाई मेरो फोन म्यासेजबाट दिक्क बनाए पनि अरू कोही त होला नि सपनाका राजकुमारहरू, बाई बाई पङ्खीहरू। जिन्दगीमा कसै पराईलाई यति विश्वास गरे, भरोसा गरे, सिर्फ तिमीलाई फोन गरे, सिर्फ तिमीलाई म्यासेज पठाएँ, सिर्फ तिमीलाई याद पठाएँ, सिर्फ तिमीलाई रिचार्ज पठाएँ, सिर्फ तिमीलाई माया माया गरेर, सिर्फ तिमीलाई शरीर बिरामी हुँदा नि भेट्न आएँ, सिर्फ तिमीलाई। आफैलाई बिर्से, आफूभन्दा नि बढी माया गरे, राम्रो देख्दा मिठो खाँदा उसलाई सम्झे, उसैको कल्पनामा हराए, उसैलाई हेरेर धेरै कुरा चित्त बजाए। तर चैतको हुरी सबै काल्पनिक सपनाहरू भुमरी बनाएर उडाएर लग्यो, कहिल्यै नमेटिने गरी। यस्तो पनि समय थियो, घन्टौँ कुरा नगरेको दिनै हुँदैन थियो। बिहान गुड मर्निङबाट सुरु भएको म्यासेज बेलुका गुड नाइटसम्म चल्थ्यो। मेरो यादको रूपमा तिम्रो सिरानीमा तिमीले राखेको गुडियालाई भिडियो मार्फत नहेरी निन्द्रै आउँदैन थियो। तिम्रो एक फोन कल, एउटा हाई हेलो म्यासेज काफी हुन्थ्यो। मेरो मनमा खुसीको तरङ्गित छालहरू भुर्र माथि उठ्दै गर्थे। कहिले फोनमा घन्टौँ बोलेर नगाउने म बिस्तारै 2-4 मिनेटमा अरू के छ भनेर भुभु लाग्न थाल्यो। आजभोलि आफ्नो मनलाई नै शान्त गराउन आफैले आफैलाई आमाले सानो बच्चालाई सुताउनु अघि लौ है बाबु भनेर सुताए जस्तै थुमथुम्याएर सुताउनु पर्ने, सुनाउनु पर्ने हुन्छ। एकहोरो माया लाएर गल्दै गल्दै गए। तिमीले त्यही गीत पटक पटक गुनगुनाइरहेकी थियौ कुनै बेला, तर आज आएर भर्खर बुझिरहेको छु कि मेरो लागि त्यति बेला नि तिम्रो मनस्थिति थियो भनेर। म त गाउँले संस्कार संस्कृतिमा हुर्किएको मान्छे, सहरिया चालचलन, रीतिरिवाज, संस्कार, लवज, हिँडाइ, लुहाई खुवाई त्यो त वातावरण अनुकूल हो। तिमी जस्तो त जान्दिन, जस्तो बजेट र परिवेशले दिन्छ त्यस्तै अनुसार हुने गर्छ। सहरिया आधुनिकतावाद तिमीलाई पस्ला, स्वीकारौला, तर मेरो गाउँमा भने छोरी मान्छे मदिराले मातिएर हिँडेको, डिस्को बार गएको, मिनिस्कर्ट लगाएको र धेरै केटासँग गलत सम्बन्ध बनाएकोलाई स्वीकार्ने चलन अझै आउने छैन। सत्यलाई केही समय अल्झाएर दबाउन सकिएला, तर यसलाई अन्त्य गर्न भने असम्भव छ। अन्तिम पटक तिमीसँग भेट प्रेम दिवसको दिन भएको थियो। तिमीलाई स्वास्थ्यको कारणले गर्दा सहज होस् भनेर कान्छी अन्टी पनि तिमीले साथीको रूपमा ल्याएकी थियौ। जे होस्, खुसी लागेको थियो। तिमीले प्रेम दिवसको दिनमा दिएको त्यो मायाको चिनो गुलाबको कृत्रिम फुललाई मैले अझै आफूलाई भन्दा बढी माया गरेर राखेको छु। कहिल्यै सोचेकी छौ तिमीले सानो बच्चा जस्तो मात्र मात्र भएर हुन्न, मन पर्ने भएर एक झोला चक्लेट किनिदिएको थिएँ तिमीलाई, गुलियो मानेर खायो अथवा मेरो याद मिसाएर खायो, त्यो त थाहा छैन मलाई। जे गर्दा तिमीलाई सबैभन्दा खुसी मिल्छ त्यही गर्नु भनेर धेरै अगाडिदेखि नै भनेको कुरा हो तिमीलाई। तिम्रा फरमाइसहरू चाहेर नि पुरा गर्न नसक्नु मेरो रहर नभएर भन्दा पनि बाध्यता हौ भनेर मेरो ठाउँमा रहेर सोचेकी छौ तिमीले। तिमीले अको उच्चारण गर्दा मैले अलङ्कार बुझ्न नसक्नु मेरो कमजोरी थियो। तिमीले पछि पछि बारम्बार मेरो कल काट्दा, लिस्टमा राख्दा, मेरो फोन पटक पटक नउठाउँदा, फेसबुकमा साथी हटाउँदा, घन्टौँ कल वेटिङमा हुँदा, म्यासेजको रिप्लाई नदिँदा नि बुझ्न नसक्नु मेरो कमजोरी थियो। म आफूभन्दा बढी माया गर्ने मान्छेको विरुद्धमा नराम्रो कसरी सोच्न सक्छु र? मम्मीसँग पनि फोन गरायो, दिदीसँग त दुई पटक सँगै भेट भएर काठमाडौँमा कफी खाजा सँगै खाएको हो। दिदीसँग कसरी परिचित गरायो त्यो त थाहा छैन। जे होस्, तिम्रा भाइ बहिनी दिदी अन्टी साथीहरूसँग पनि विभिन्न माध्यमहरूबाट आत्मीयता भयो। मेरो जन्मदिन नयाँ वर्षको दिन रातको 12:01 नजाँदै शुभकामना म्यासेज पठाउने लिस्टमा अहिले तिमी एक नम्बरमा छौ भन्दै पठाउँथ्यौ। यति विश्वास र मायाको डोरी यति चाँडै छिन्ला भनेर कल्पना बाहिरको कुरा थियो मेरो लागि। सोच्थेँ टाढा भएर के भो त, उसको मनभरि पनि मेरो जस्तै सङ्गालेका दिन मायाका खातै खात छन्। परिस्थिति र समयले आफैसँग राखेकी होलिन् जस्तो लाग्थ्यो। सर्पले सर्पको नै खुट्टा देख्छ भन्छन्, तर त्यो सम्झने मात्र रहेछ, चित्त बुझ्दैन थियो। त किन बेलैमा भनिनौ? तिमीलाई हेर्न पिआर होल्डर केटा आउँदा तिमी नै मनपर्छ भनेर अन्त साथीकोमा किन गयौ? बरु त्यति बेलै सम्बन्धहरू खत्तम गरेको भए जाति हुन्थ्यो नि। न त तिमी बच्चा उमेरको छौ, न त म नै। तर पनि किन बुझेर पनि नबुझे जस्तै गर्यो? दुवै परिपक्व हुँदै थियौँ, केले रोक्यो त्यो बुझ्न सकेन। हामी दुईको त्यो झरनाको फोटोले अझै घोचिरहने घाउ बनेर जिस्क्याउँछ। मलाई अन्तिम वर्ष बिबिएसमा पढ्दै थियौ तिमी, पढाइ सक्न बाँकी, दिदीको पनि विवाह, दुवै बाँकीले केही हतारो थिएन, अझ सपोर्ट थियो। मेरो दाजुको नि विवाह बान्कीले प्लस प्लस पोइन्ट मिलेको थियो, मेरो दुनियाँ बेग्लै थियो। के तिमीलाई पनि मैले कहिल्यै कल नगर्दा फरक पर्थ्यो र मनमा दुःख लाग्थ्यो र जुनलाई हेरेर उसले पनि हेरेको होला भनेर सम्झन्छौ र फेसबुक खोलेपछि प्रोफाइल हेरेर च्याट गर्न मन लाग्थ्यो र सुत्नु अघि मोबाइलका नम्बरहरू अनायासै औँला थिच्यौ र साथीहरूको प्रेमिल जोडी देख्दा मेरो यादले छटपट्याउँथ्यो र तिम्रो लागि अप्रकाशित पुस्तक डायरी नै लेखेर भर्न सक्ने म, मेरो लागि यी तिम्रा मनपर्ने कुराहरू भनेर सल्लाह दिन मन बनाउन सक्थ्यौ र कहिले तिमीले? राम्रोसँग जीवन करियर बनाउने बेला हो, पढ भन्दा बरु घुम्दिन मोज पछि गरौँला, मेरै लागि भनेको हो भनेर मान्छौ र तिमी नै मेरो लागि सुरु र अन्तिम दुवै हो भनेर बाचा गर्न सक्दिनथ्यौ र भन्ने यावत थाकका थाक प्रश्नहरू अझै अनुत्तरित नै छन्। मन पर्यो भने त्यही अङ्गुर गुलियो हुन्छ, मन परेन भने त्यही अङ्गुर अमिलो हुन्छ भन्छन् बुढापाकाहरू। भिजिसकेपछि पाएको छाता र टुटिसकेपछि फेरि जोडेको नाता उस्ता उस्तै हो, दुवैको खास महत्त्व हुँदैन रे। मेरी सोझी आमासँग पनि तिमीलाई बात गराएँ, सम्बन्धहरूको बारेमा बताएँ। आज ती सपनाहरू सबै चकनाचुर भई फुटेका छन्। खै कसरी लियो मलाई, कसरी हेऱ्यो मलाई, के के सोच्यो मेरो बारेमा? तिमीप्रति कुनै गुनासो छैन। बल्ल भनी कल गरेर तिम्रो मन यता जोड भन्दिनँ। अब सधैँभरि तिम्रा गाजलु आँखाहरूमा खुसीका भाका र गुलाबी ओठहरूमा मुस्कानका लहराहरू छाइरहोस्। अर्काको मन, समय, धन, माया, सोच, विचार, खुसी, भावना सबै सबै हेरेर नि चैनसँग बस्न सक्ने सामर्थ्य पाथिभरा माताले प्रदान गरून्। सोचे आँटेका सबै सबै मनोकामनाहरू सबै उत्साहप्रद रूपले सम्पन्न हुँदै जाउन्। घुम्ने इच्छा, देश दर्शन गर्ने रहर, मोज गर्ने जीवनशैली, शौखिन सामग्रीहरूको चाहना, मभन्दा राम्रो अनि निस्वार्थ माया गर्नेसँगको सम्बन्ध सबै सबै सुनमा सुगन्ध भएर रहुन्। ईश्वरले नि त चाह म पुर्याउँछु भन्छन्। तिमीले कसैलाई प्रयोग गरिरहेको क्षणिक सम्झन्छौ भने उसले पनि तिमीलाई त्योभन्दा नीच तरिकाले व्यवहार गरेको हुन सक्छ। त्यति चाहिँ ख्याल गर आफ्नै लागि। कहिलेकाहीँ अर्काले ताकेको तरबारले आफ्नै पनि त औँला काट्न सक्छ नि, होइन र? कसैको मनमा के कुरा हुन्छ त्यो त पढ्न सकिन्न, सब अनुभव र विश्वासमा नै भर पर्छ नि। तिमीसँगको करिब 2 वर्षको सामिप्यतामा रहँदा धेरै धेरै थोक पाएँ। सुन र गुण दुवै महँगो हुन्छ, तर सुन लगाएको सबैले देख्छन्, गुण लगाएको कसैले देख्दैनन्। स्वयंलाई घाटा हुन्छ, थाहा छैन तिमीलाई कति भयो। जाँदा 7 घन्टा, आउँदा 7 घन्टा, गाडीको यात्रा मात्र 1-2 घन्टा। तिमीलाई भेटेर खुसी हुने मेरो मन आजभोलि पनि आफैले आफैलाई तिमी बिना त्यति खुसी बनाउने प्रयासमा छु। खराब सङ्गतले ती सज्जन मानिसलाई त्यतैतिर हिँड्न मन लगाउने गराउँछ या सही रास्ताबाट यतातिर सर्छ जिन्दगी। कुरा त राम्राका नि काट्छन्, नराम्राका नि काट्छन्, तर आफू पछाडि अरूको कुरा काट्ने मौका नदेऊ। आफ्नो कारणले बुवा आमाको नाममा दाग नलगाऊ। तिम्रो अस्ट्रेलियन पिआर होल्डरको अगाडि नेपालको स्वदेशकै जागिरेको के महत्त्व हुन्थ्यो र? तिम्रो आगामी दिनहरूमा सुनौलो बिहान उदाएको देख्न पाऊँ, यही छ कामना। थाहा छ मलाई एक दिन यस्तो दिन आउनेछ जुन दिन मलाई र मेरो साँचो मायालाई सम्झेर तिम्रो त्यो हृदय रसाउन बाध्य हुनेछ। मलाई अनायासै खोज्नेछौ, मेरो मायाले तिमीलाई पोल्नेछ, चारैतिर मेरो छाया र पश्चाताप देख्नेछौ, सपनीमा विपनीमा जताततै। तर त्यति बेला समय धेरै ढिला भइसकेको हुनेछ। म तिमीभन्दा टाढा गइसकेको हुनेछु। तिमीले लाखौँ कोसिस गर्दा नि भेटाउन सक्दैनौ, तर तिमी सधैँ सधैँ हिमाल चम्केसरी हाँसिरहनु, खुसीहरू फुलाइरहनु, लह लह सुनाखरी झुलेसरी नाचिरहनु, सोचे आँटेका कुराहरू सबै सबै कुराहरू पुरा होस्। जय होस्, मङ्गल होस्, कल्याण होस्। तिम्रो लागि मेरो अन्तिम अनुरोध, बिहेमा मलाई निम्ता दिन चाहिँ नभुल्नु। नाच्ने मेरो पुरानो आदत छ, फेरि पनि उही पाथिभरा माता सदैव दाहिना रहुन्। कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ, आफ्ना जीवन्त कथा लेखी पठाउन सक्नुहुन्छ। तपाईँले sindhuligadhifm@gmail.com पनि पठाउन सक्नुहुनेछ तपाईँको स्टोरी। त्यसै गरी तपाईँले रेडियो सिन्धुलीगढी एफएम 92 मेगाहर्ज, कमलामाई नगरपालिका रातमाट हाइट सिन्धुलीमा पनि आफ्ना कथाहरू व्यथाहरू लेखी पठाउन सक्नुहुनेछ। म ती कथा व्यथाहरूलाई पक्कै पनि स्थान दिनेछु भन्दै आजको यो बसाइबाट यो अँधेरी रातमा तपाईँको मनभित्रको मनको साथी म पुष्पराज भण्डारी पनि आगामी हप्ताको शुक्रबार भेट्ने बाचासहित बिदा माग्दछु। नमस्ते, शुभरात्रि।
यो हो अग्रगामी परिवर्तनको आवाज, परिवर्तनको आवाज, परिवर्तनको आवाज, परिवर्तनको आवाज, परिवर्तनको आवाज।
तपाईँलाई यो कार्यक्रम कस्तो लाग्छ त्यो भन्नुभन्दा अगाडि कार्यक्रम मनभित्रको मन सुनेर बस्नुभएका तपाईँ सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद। श्रोता, यो एउटा माया र प्रेमको सन्देश बोकेको वास्तविक कथासँगै आजलाई कार्यक्रम मनभित्रको मन यति नै। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कुरा लेखी पठाउनुहोला। त्यसै गरी तपाईँले मनभित्रको मनलाई आफ्नो प्रत्यक्ष रूपमा व्यक्तिगत सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। आगामी हप्ता तपाईँ श्रोताहरूले नै लेखी पठाउनु भएको एक जीवन्त कथा लिएर उपस्थित हुने बाचासहित आजलाई प्रविधि संयोजनमा साथ दिनुहुने भाइ आरकेसीसँगै म तपाईँको मनभित्रको साथी पुष्पराज पनि आगामी हप्ताको शुक्रबार भेट्ने बाचासहित बिदा हुन्छु। हस्त, नमस्ते, शुभरात्रि।